गरेको चाहिँ देखाएँ आज।
तपाईँहरूलाई सधैँ सधैँ नै यसरी।
हेलो एन्ड नमस्ते, बाबुलो टाइस्टिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर लु सबले हानिदिनु पर्यो।
नमस्ते and a big salute.
नमस्ते सबैजनालाई।
यस, अनि अहिले चाहिँ हामी कतातिर गएको हो भनेर चाहिँ एकछिनमा भन्छु हजुरहरूलाई। जानुपर्ने चाहिँ हामी बिहान 8 बजी नै थियो हिँड्नुपर्ने चाहिँ, तर अहिले निक्लिँदै निक्लिँदै चाहिँ हामी भएछ कति, आमा 1:21 भएछ है। किन त्यस्तो ढिलो भयो भन्दाखेरि चाहिँ अब आज पानी आउने दिन है कालिम्पोङमा, अन्त पानी त मेन यादै गर्नुपर्छ हाम्रो त, पानी याद गरेन भने फेरि खतम हुन्छ है। अनि यसो गरेर पम्प चलाउनु पऱ्यो भनेको चाहिँ त्यो के अरे यसो हेरेको थिएँ कि सिन्टेक्समा यत्रो बडो मुसा पसिरहेको रहेछ हो। अनि मुसाले ड्याङ्गै सुसाइड हानिदिइहालेछ हो। अनि टेन्सन, त्यसले गर्दा त्यो डल्लै पानी फ्याँकेर फेरि सफा गरेर धोइ धाई साबुन झोस लगाएर निक्लिँदाखेरि चाहिँ यति टाइम लाग्यो है। अनि अहिले चाहिँ हामी जानु चाहिँ कहाँ गएको हो भन्दाखेरि चाहिँ सिलगढी गएको। सिलगढी चाहिँ किन गएको हो भन्दाखेरि चाहिँ अलिकति बताउन हजुरलाई है। अस्ति हामीलाई युएस फ्यामिली है म्यामले पठाइदिनु भएको थियो 86,944 रुपिस पोइन्ट 45 पैसा पठाइदिनु भएको थियो है। अनि त्यही पैसाबाट म आज 10,000 लिएर जाँदैछु। अनि अहिलेसम्म मैले कति ह्यान्डओभर गरिसकेँ भनेर अलिकति बताउँछु हजुरलाई, हिसाब पनि याद गर्नु होला। दुर्पिन गुम्बामा 10,500 रुपियाँ है, अनि तामाङ गुम्बामा 5,500 रुपियाँ, अनि बोजू पाठशालामा 10,000, ल्याप्रोसीमा 5,000, क्याथरिन दिदीलाई 10,000, भरत दालाई 5,000 गर्दाखेरि चाहिँ टोटल अहिले कति चाहिँ मैले दिइसकेँ भन्दाखेरि चाहिँ 46,000 चाहिँ मैले ह्यान्डओभर गरिसकेँ है। अनि अहिले चाहिँ मेरो हातमा चाहिँ कति छ भने कति 40,944 रुपिस पोइन्ट 45 पैसा छ होइन। त्यसमा पनि अहिले म 10,000 त्यहाँनिर ह्यान्डओभर गर्दाखेरि चाहिँ मेरोमा हुन्छ 30,944 रुपिस 45 पैसा हुन्छ। त्यसको चाहिँ हजुरले हिसाब राख्नु होला। अनि यो चाहिँ हाम्रो युएसको म्यामले पठाइदिनु भएको, हजुरहरूलाई थाहा नै छ है। त्यही पैसा दिनु चाहिँ सिलगढी गएको हो है। अनि सिलगढी गएको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हामी चाहिँ उयो गयो अरे रङ्गापानी गएको। अब निकै टाइम लाग्छ होला, कति टाइम लाग्छ त्यो छैन। त्यहाँ चाहिँ क्यान्सर हस्पिटल गएको। यहाँ अस्ति माथि गभर्मेन्ट हस्पिटलमा मैले आमा छोरी हुनुहुन्थ्यो है, उहाँहरूलाई सहयोग गर्दै थिएँ, उहाँकै पैसा पनि थियो नि त। अनि त्यही आज चाहिँ टक्क मौका मिलाएर गएको है। त्यस्तै हो। हजुर सबैलाई चियर्स। कि कसो हौ?
यस।
टक्कै छ नि।
Cheers.
ओ sorry, cheers. ल सकेर पो चियर्स भयो। चियर्स त हामीले अघि नै गरेको थियो कि, तर त्यस्तै अब है। यहाँबाट चाहिँ हामी सर्टै जाने हो, अलिकति सर्टकट पर्छ है।
मिठो खालको हेरेर ल्याइदिन्छु नि ल। छ यता छ कि।
अलिकति रिभर्स त गर्नै पर्ने रहेछ नि त है। ल यसो भने सबैजनाले भन्नु पऱ्यो, okay then let's go to Bombom. हामी चाहिँ लिलामनी आइपुगेर ट्याङ्की ट्याङ्क खाना खायो है। खाना खाएको चाहिँ मैले देखाइनँ, फिनिस गरेको चाहिँ देखाएँ आज। सबैजनाले मजाले नै खायो क्या, मच्छी भात कुनै के त्यो देशी चिकनहरू क्या, बस्ती कुखुराहरू त्यस्तो, अनि दाल मुन्गी कुन्कीहरू त्यस्तो थुप्रै चिजहरू खायो। अनि बिहान चाहिँ मैले खाना खाएको थिइनँ नि त हजुर। बिहान मैले 1 बोतल पानी अनि अघि आउँदाखेरि एउटा एपी मात्रै खाएको। त्यो सिन्ट्याक्स सफा गर्नेको चक्करले गर्दा चाहिँ मैले खाना खानु पनि पाएको थिइनँ क्या। त्यस्तै हो, अब खाइसक्यो, अब हामी निक्लिने हो। हजुरहरूलाई चियर्स है। अन्त कस्तो भन्नु त, ओके हो त। अब गाडी कसरी निकाल्ने रहेछ? Contact number? हँ?
निक्लिँदैछ।
आम्मामा, खै त्यतिको भिड पनि त्यस्तै, गरम पनि त्यस्तै, खतमै भयो त अन्त। ल अब चाहिँ हामी लाग्यो है सर। त्यतिको बहुत मुस्किलले चाहिँ गाडी निकालेको भयो है। है? पानी पनि पर्ला जस्तो छ त कि के हो? होइन होला है?
अघि अलिक परेर
अब कति बेला पुग्ला भन्नु त? 2:45 भयो। 2:45 भयो।
2:45, 3:40।
यस्तै लाग्छ होला है। यहाँ कहाँ हो त? रङ्गापानी भनेको त टाढै हो नि त। अब निन्द्रा पुरा लाग्छ जस्तो छ त भरोदा गाडी चलाउने। यहाँ भरोदा चलाउने गाडी चलाउँदिनँ नि, म डिक्कीमा सुत्दिन्छु। हुँदैन।
मालिक जस्तो भनेर कति चलाउनु ओम्नी भट्टा भट्टा
हो र। ल है, अब चाहिँ हामी पिलिली नै उड्यो है, पिलिली। कसो हौ बबिता, ठिक छ? हामी चाहिँ सालुगढा आइपुग्न आँट्यो है। सालुगढा आइपुग्न आँट्दा चाहिँ फुल भयो ट्राफिक। हेर्नुहोस्।
सालुगढा क्रस गऱ्यो हामीले।
सालुगढा क्रस गऱ्यो? हो र?
यो बनाएको दिन थाहै हुँदैन है कहाँ आइपुगेको।
ए हो? ओके, लु सालुगढा पनि क्रस गरेछ हामीले।
अब हामी पुगिहाल्छ एकछिनमा। अब कति? एक आँखो मारो तो पर्दा हट जाए, दो आँखो मारो तो बबिता हट जाए। कस्तो?
दामी दामी।
एक आँखा मार्दा चाहिँ पर्दा हट्यो, दो आँखा मार्दा चाहिँ बबिता हट अरे। आम्बो खतरा होइन नि त है गाना त।
यो गरेर यसरी
अन्त
हट भने यस्तो गरिदिनु है।
महानन्द ब्रिज क्रस गरेर चाहिँ हामी बालासन ब्रिज आइपुग्यो है। बालासन ब्रिज पनि नयाँ बनिँदै रहेछ उतापट्टि पनि।
दामी बनिँदो रहेछ है।
कहिले पुग्नु अब? झ्यापझ्यापै भइसक्यो। भरतदालाई गाडी चलाउनु नि भनेको मान्दै मान्दैन, भाइ बुइ भन्छ हो। गियर फेरि एकैपल्ट चार पाँचवटा हालिदिन्छ नि भरतदाले है बबिता।
हो नि।
कोही बेला त भ्यानको पनि गियर बक्स उडाउला जस्तो गर्दैन, क्र्याक गरेर बन्दै गरेको हुन्छ हो।
ए हो,
कुद्दा कुद्दै अर्को गियर हालिदिन्छ, क्लचै नगरिकन अब बिर्सिँदो रहेछ कि बुढोले।
ख्याच है।
खतरा है कोही बेला बम्सहरू उडाउँछ ओर्छ, त्यहाँदेखि देखिनँ नि हौ भाइ मैले भनिदिन्छ फेरि हो। सिलिङमा टाउको ठोकाइदिन्छ कि देखिनँ नि मैले भनिदिन्छ।
बस भाइ, बस बस भाइलाई उडाइदिएको आफ्नै गाडीमा है।
अस्ति उठाइदिएको होइन, खतरा छ।
बागपलमा चुइँ बस भाइ के गर्छौ? होइन बस भाइ अलिकति।
हामी चाहिँ आइपुग्यो रङ्गापानी है। अनि यहाँ चाहिँ उहाँहरू बस्नु भएको रहेछ है। अनि अब गएर भेटौँ भित्र। अनि यहाँ हाम्रो बहिनीलाई पनि भेट्यो, सरला म्याडमलाई पनि नमस्ते।
नमस्ते सर।
हजुरको नाम चाहिँ सरला है। जाउँ न त आमालाई भेटौँ है। आमा यहाँ चाहिँ यस्तो अहिले बनाएको रहेछ नि त बस्नेहरू है।
हजुर,
ए अहिले चाहिँ कतिवटा क्यामा भइसक्यो आमाको?
क्यामो 3 तारिकदेखि सुरु छ।
ए तिन अहिले भएको छैन।
अहिले भएको छैन, अहिले अपरेसन भइरहेको छ आमाको।
ए ए अच्छा, ए अस्ति त्यो टोइलेटको के को भन्नुहुँदै थियो नि होइन?
हजुर, टोइलेट ब्याग लगाइदिइरहेको छ साइडमा।
ए अँ
टोइलेट पछि आमा
खै आमा?
आउनुहोस् ल, टोइलेटमा बस।
ए राम्रो रहेछ त है। यहाँ त निकै तिर्नुपर्छ होला है।
12 भन्दैछु, 10मा चाहिँ मिलायो।
आमा हो र? अन्त यहाँ 10,000 तिर्नु कि अन्त फेरि बिमारीको उयो तिर्नु?
होइन, रुम भाडा रुमै त पाएन नि त।
रुम छैन कहीँ पनि,
छैन, महँगो महँगो मात्रै छ
अझै महँगो। सबभन्दा कम्ती रुम चाहिँ यही हो।
यहाँनिर।
म पक्रिदिनु। आन्टी आउनुहोस् ल ढोक आन्टी। कस्तो हुनुहुन्छ अहिले? अलिक सन्चो हुनुभयो?
टोइलेट त त्यतिकै दुख्छ।
ए अलिकति पङ्खा बन्द गरिदिनु नि एकछिन।
टोइलेट त त्यतिकै।
होइन बस्नु पर्दैन, भइहाल्छ। माइक त अफ रहेछ नि त हौ मेरो। हेलो हेलो माइक टेस्टिङ। अँ अहिले चाहिँ भयो है। कसलाई को बोल्नुहुन्छ तपाईँहरू? आमा बोल्नुहुन्छ?
आमालाई लगाइदिनुहोस्, बिस्तारै बोल्छ, सुन्दैन कुरा कि।
हजुर
आमाले नि बोलेको सुन्दैन कि, आमालाई लगाइदिनुहोस्।
ए आमालाई लगाइदिनु ल, यहाँ लगाइदिनु, यहाँ पक्रिदिइराख्नु तपाईँले, म पैसा यहाँनिर मुखमा लगाइदिनु हो।
हजुर
सुन्नुहोस् अब म भन्छु तपाईँलाई, हाम्रो चाहिँ युट्युब फ्यामिलीले अस्ति पनि तपाईँहरूलाई हेर्नु भएको थियो भिडियोमा देखेर है, युएसबाट म्यामले तपाईँहरूको लागि 10,000 पैसा पठाइदिनु भएको छ हो।
हजुर हजुर हजुर।
अन्त अस्ति मैले कति लिएर दिएँ तपाईँहरूलाई फर्स्टमा?
5000, त्यहाँदेखि पछाडि 25, 25, 30।
5,000, सेकेन्डमा 25,000, टोटल कति भयो? 30,000 हो।
हजुर
तर अस्ति चाहिँ हाम्रो भरतदाको आमा बित्नु भएको थियो नि, त्यति बेला चाहिँ तपाईँको को हस्बेन्ड कि को भन्नु हुँदै थियो, उहाँले चाहिँ गएर 5,000 मात्रै दिएछ मैले भनेर चाहिँ हल्ला गरिदिनु भएछ हो।
हजुर।
मैले 5,000 मात्रै दिएको हो, पक्का भनिदिनुहोस् है फेरि।
होइन होइन, उसलाई थाहा थिएन कि, अन्त त्यो भएर।
ए फेरि अब कतिजना युट्युब फ्यामिलीहरूले चाल पायो भने मलाई नै अप्ठ्यारो हुन्छ, ए बसन्त भाइले त पैसा पो खाँदो रहेछ भन्ने हुन्छ हो। हामी त पैसा रुपियाँ त केही पनि खाँदैन त्यसरी। मैले तपाईँहरूलाई पैसा लिएर आउँदा कहिले म कमिसनहरू दिनुहोस् भन्छु?
हजुर
भन्दैन नि त होइन। अन्त फेरि बाहिर कतिजना सुन्यो भने मलाई नै अप्ठ्यारो हुन्छ होइन। म पनि अब यत्रो टाढो कालिम्पोङ कहाँ हो यो कहाँ हो लु भन्नुहोस्, एक देशदेखि अर्को देशमा आएको तपाईँहरूको लागि।
हजुर
मलाई चाहिँ के छ भने मनमा कसैलाई राम्रो होस् होइन, अब भोलि पर्सि म पनि त मर्छु एक दिन होइन, तपाईँहरूको अब आशीर्वाद मलाई पुरा भेट्छ होइन, यो नानीलाई राम्रो होस् भनेर तपाईँले सम्झिँदा तपाईँले सम्झिन्ला होइन, त्यसको लागि यस्तो कामहरू गर्छु।
हजुर
अन्त थुप्रै जग्गा यस्तो कामहरू गरेरै हिँड्छु, तपाईँहरूलाई थाहा नै छ हो कि होइन भन्नुहोस् है। अन्त बित्थामा त्यस्तो अब मान्छेको एकाअर्कामा हावा हावाको हल्लाहरू भयो भने त मलाई पनि त मन दुख्छ, मलाई पनि लगिदिनु कस्तो हुन्छ नि त अब मनमा होइन।
हजुर
अब अहिलेसम्म मान्छेको एक रुपियाँ पैसा खाएको छैन कसैको, कसैलाई ढाँटेको छुइनँ, कसैलाई जोतेको छुइनँ, म त खालि अब एउटा संसारमा हेल्प गर्ने मात्रै हो। मैले भन्दा मेरो पुरा युट्युब फ्यामिलीले गर्नुहुन्छ हो। अन्त तपाईँको हस्बेन्ड उहाँ चाहिँ, उहाँलाई चाहिँ भनिदिनुहोस् है अलिकति।
हजुर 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 भनेँ मैले कि, होइन त्यस्तो उसलाई थाहा थिएन नि त।
अँ
5000 मात्रै दियो भने भनिरहेको थियो हो, 25,000 पछाडि दियो भने थाहा थिएन नि त उसलाई चाहिँ, त्यो भएर।
ए ए हजुर, ए ओके। अन्त अहिले चाहिँ के के ट्रिटमेन्ट भयो तपाईँहरूको?
अहिले चाहिँ उयो अपरेसन भइरहेको छ आमाको, टोइलेट ब्याग लगाइदिइरहेछ
टोइलेटको अपरेसन
ए
हो।
भइरहेछ कि यो टोइलेटको चाहिँ अब 3 तारिक सुई लगाउनुपर्छ, त्यो जुन
अन्त
हजुर
तल टोइलेट त्यो चाहिँ अब 3 तारिक सुई लाएर अब फुल्यो भने चाहिँ अपरेसनै गर्नुपऱ्यो हो।
हजुर
त्यसले नै सुक्यो भने चाहिँ त्यो अब के गर्छ, फेरि सुई नै लाउँछ के भन्दै थियो।
हजुर, ए हजुर, अच्छा ठिक छ। त्यसो भने अब क्यामो चाहिँ कहिले दिन सुरु तपाईँहरूको?
3 तारिकदेखि।
ए 3 तारिकदेखि है।
त्यहाँदेखि उता चाहिँ क्यामा सुरु।
अन्त तपाईँहरूको अझै अरू जग्गाबाट पनि डोनेसनहरू आउँदैछ कि?
हजुर, अलिअलि उठाउँदैछ गाउँतिर पनि।
ए त्यही त, गाउँमा उठाउँदैछ। कति जस्तो उठिसक्यो डोनेसन?
साइका सन्तानहरूले अलिअलि दिँदैछन्।
अस्ति 18हरू चाहिँ उठाएर पठाइदिएछ।
18,000।
हजुर, अन्त सन्तानहरूले पनि अलिअलि हेल्प गर्यो, सघायो।
अँ यतिलाई त सघाउनु पऱ्यो नि त होइन। अनि हाम्रो फ्यामिलीले, हजुर, अन्त हाम्रो फ्यामिलीले पनि तपाईँहरूलाई पुरा सपोर्ट गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ होइन।
हजुर, त्यो सपोर्टले त अहिले यहाँसँग छ हामी हो। हजुर, सपोर्ट गर्नु। हजुर,
50 पो निक्ल्यो त, के गरौँ हौ। अहिले भनेपछि अलिक अथवा छ आन्टी, नसुर्ताउनु, जाति हुन्छ ल, क्याम्प गर्न थाल्यो सबै जाति हुन्छ हो। पैसा चाहिँ तपाईँहरूको लागि 10,000 पठाइदिनु भएको छ कि, पर्खिनुहोस् है, यहाँ कति मिस भयो कि जस्तो पनि लाग्यो। ए मैले त यसको त ब्यागमा भएर त मेरै रहेछ, त्यहाँबाट कहाँ त? ए तिमीहरूको छ? मैले त ब्यागमै छोडेको छु, देऊ त, त्यहाँ छ पैसा चाहिँ ब्यागमै बोकेको छु नि त पर। अहिले हिँडेको कहाँ त अन्त आमामा जाममा फस्दा हो, फेरि बिहान त्यो सिन्ट्याक्स मैला भएर त्यो सफा गर्दाखेरि यो यसमा कति 10 छ। त्यस्तै हो अब है होइन। तपाईँहरूले अब राम्रोसँगले याद गर्नु है। अन्त गर्ने है म ल। त्यही त कसैले पनि सोध्यो भने चाहिँ अब जति पैसा दिन्छ मैले त्यति नै भन्नु। मैले 10,000 यहाँ ल्याइदिएर मैले 9,000 मात्रै दिएँ, 9,000 भन्नु, तर मैले जति दिन्छ त्यति नै भन्नु। फेरि एकाअर्कामा मलाई नराम्रो हुनु मन पर्दैन हो, कसैले नराम्रो भनेको
मान्छेले सोच्दा त अब खायो भन्ने हुन्छ।
मान्छे पछि कुरा हुन्छ हो।
त्यसले गर्दा चाहिँ मलाई पनि त्यस्तो कस्तो बोरिङ लाग्छ नि, हो कि भन्नुहोस् है। बित्था ए उयो त चोर पो जाँदैछ त भन्दा कस्तो हुन्छ होइन, त्यो हो। लु गर्ने ल, 1 2 3 4 5 6 7 8 9 10 है। यो चाहिँ युएसबाट हाम्रो युट्युब फ्यामिली म्यामले पठाइदिनु भएको थियो है, तपाईँहरूको लागि नै अस्ति नै पठाइदिनु भएको। मेरो पनि कतिवटा कामले बिजी, अन्त आज चाहिँ कसरी मौका मिलाएर चाहिँ आएँ तपाईँहरूकोमा हो। आज मलाई इन्भिटेसन पनि आइरहेको थियो, एक जग्गा जानुपर्ने थियो, तर त्यहाँभन्दा चाहिँ जरुरी चाहिँ तपाईँहरूलाई छ नि त अहिले होइन, ट्रिटमेन्टको लागि खर्च पानी, अब बस्नु यहाँ धेरै महँगो लाग्छ होइन। लिनुहोस् आन्टी। अन्त यो उता म्यामले अब अहिले हेरिराख्नु भएको छ सबैजना फ्यामिलीले, के भनिदिनुहुन्छ तपाईँले मनभित्रबाट आशीर्वादहरू?
अब धेरै धेरै धन्यवादै दिन्छु म त हो, अरू त के दिनु सक्छु।
हजुर
तपाईँहरूलाई अब सधैँ सधैँ नै यसरी नै राम्रो भएर जाओस् होइन, सबैले नै धन्यवादै दिएर जाओस्। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, राम्रो भएर जाओस्, सधैँ नै यसरी नै तपाईँहरूले सबैलाई नै यसरी नै गर्नु पाओस्।
हुन्छ हुन्छ आन्टी, thank you. तपाईँ के भनिदिनुहुन्छ अलिकति?
हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई पैसा पठाइदिएकोमा। आमाको अब अहिले यत्रो ट्रिटमेन्टहरू भइरहेको छ, खर्चहरू पुरा भइरहेको छ हो। तपाईँहरूले अब राम्रोसँगले हेरेर अब राम्रोसँगले पठाइदिनु भयो भने ठिकै छ, राम्रै छ। अब अहिले हाम्रो अलिअलि भए पनि उतातिर पनि उठाएर पठाइदिँदैछ, सपोर्टहरू गर्दैछ हो। नभए त अब हाम्रोमा त्यत्रो पैसा त छैन यहाँनिर, यहाँसँग ल्याउनु। अब आमाको चाहिँ 3 तारिकदेखि चाहिँ क्याम्पहरू सुरु छ हो।
ए हजुर,
त्यहाँदेखि चाहिँ अब क्याम्प गर्नु थालेपछि त एक हप्ताको बादमा चाहिँ फेरि सिटी स्क्यानहरू गर्नु भनेको छ हो। त्यहाँ सिटी स्क्यान गरेर चाहिँ त्यहाँदेखि आमाको त्यो सिट त्यो चाहिँ मसिनो मासु पलाएको जस्तो भएको छ।
ए हजुर,
अन्त त्यो भन्नुहुँदैछ डक्टरले पनि पत्ता लगाउनु सकेको छैन।
ए हजुर,
अब त्यो उयो पो भएको हो कि त्यो इन्फेक्सन भएर फैलिएको हो कि न अब त्यो मासु पलाएको हो कि भन्दैछ हो।
हजुर हजुर हजुर,
त्यो एक हप्तामा चाहिँ क्यामो गरेर चाहिँ बादमा चाहिँ अब अपरेसनहरू गर्नु पऱ्यो भने चाहिँ भन्छु भनेको छ डक्टरले।
ए हजुर हजुर
अन्त तपाईँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद है।
हुन्छ।
तपाईँहरूले अब त्यत्रो टाढोबाट यहाँ आइदिइरहनु भएको छ है।
मलाई भन्दा नि अब यहाँ हेरिराख्नु भएको छ हाम्रो युट्युब फ्यामिली म्यामलाई,
युट्युब हाम्रो चाहिँ हजुर च्यानललाई अब सबैलाई धन्यवाद, म्यामलाई धेरै धेरै धन्यवाद है।
च्यानल होइन म्यामले पठाइदिनु भएको है।
अब तपाईँले यति टाढोबाट अब उयो गरेर पठाइदिइराख्नु भएको छ मेरो आमाको लागि ट्रिटमेन्टको लागि हो। तपाईँलाई अब धेरै धेरै धन्यवाद है। अब अरू त के भन्नु सक्छु र, अब त्यति नै हो।
ठिकै छ। अनि त्यही अब दिन चाहिँ तपाईँको हस्बेन्डसँग के कन्ट्याक्ट छैन अहिले तपाईँको?
हजुर छैन, ऊ त के हो के बोल्छ बोल्छ खाएको बेलामा हो।
ए
अन्त त्यही भएर फोनै छैन अहिले हाम्रो, त्यसो बातै छैन।
ए त्यही त, बिचरालाई त्यस्तो भयो भने चाहिँ अब पैसा जति आएको छ त्यति नै भनिदिनु, फेरि बिचराले फेरि 5,000 मात्रै दियो भने हल्ला गर्दो रहेछ हो।
हजुर हजुर हजुर
फर्स्टमा हामीले 5,000 दियो तपाईँलाई बबिदारमा भएर, सेकेन्डमा फिको भेटिया सरले 25,000, आज तपाईँलाई कति?
हजुर हजुर त्यो दिएको भनेको थिएन। हजुर 10,000
आज 10,000 गर्दा कति भयो?
जम्मा 40 भयो।
40,000 भयो हो।
हजुर 40।
ल त्यसले चाहिँ राम्रोसँग उयो गर्नुहोस्। आज पनि कसैले केही पठाइदिनु भने म ल्याइदिउँ ल है।
हुन्छ।
हवस् ल आन्टी, हुन्छ लु बाई।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
ल राम्रोसँगले बस्नुहोस् है। हुन्छ बाई।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
ल है, लाग्यो है हामी चाहिँ गर्मी होइन, पानीहरू केही नखाउँ, फेरि अर्को जग्गा जानुपर्ने छ कि मेरो। ल हवस् हवस्, हुन्छ, बाई बाई, हुन्छ, राम्रो ए, हुन्छ हुन्छ। यताबाट के छ भन त अन्त, ओभर छ त अन्त हिँडाइ त अन्त, आमा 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 खतरा छ त अन्त।
गाडी सामने छ त।
हिरोको हो नि त अन्त, केजिएफको गाडी हो नि त अन्त। केजिएफको त दैलोमा हुनु परेन, ऊ दैलोहरू खोलेर गरिदिँदैछ नि त। यहाँनिर पनि 10,000 रुपियाँ ह्यान्डओभर गरिदिएँ है। यहाँनिर मैले यस्तो कुरा भनेको चाहिँ किनभने अस्ति उहाँको हस्बेन्ड गएर चाहिँ भरत दाको गाउँमा आउनु भएको थियो अरे नि त। अनि बसन्त भ्लगले त 5,000 मात्रै दियो भनेर भन्नुभएछ नि त। अनि मैले कसैलाई त भनेको थिइनँ यो कुरा है, भरत दाले चाहिँ मलाई भन्नुहुँदै थियो, मन पनि दुख्यो नि त। अब म त कसैको 1 रुपियाँ पैसा खाँदिनँ होइन, त्यसै बित्थामा कसैले त्यस्तो भन्दा कस्तो कस्तो लाग्छ नि त है। तर हुनु चाहिँ म नराम्रो सोच्दिनँ, कसैलाई नराम्रो भन्दिनँ, बिचराले बाई मिस्टेकली गल्तीले भन्यो होला। अब उहाँको पनि बिचरा हस्बेन्डलाई भन्यो भने फेरि हस्बेन्डले अलिक यस्तोहरू खाइदिनुहुन्छ अरे होइन। त्यसले गर्दाखेरि जे छ कुरा त्यो चाहिँ राखिहालेको हजुरलाई। अनि यो भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्छु है, रङ्गापानीमै। अब यहाँदेखि उता चाहिँ म अर्को भ्लग बनाउँछु। मेरो अर्को जग्गा पनि एउटा सानो सहयोगमा जानुपर्ने छ, एउटा बहिनीलाई है अलिकति हेल्प गर्नुपर्ने छ। अनि हाम्रो युएस म्यामलाई एकदम धेरै धेरै धन्यवाद, thank you very much है। अब चाहिँ हजुरको मेरोमा पैसा छ 30,000 कति हो? त्यस्तै है, 30,944 रुपिस 40.45 पैसा छ है।
44.45 पैसा।
अब त्यो पैसाको चाहिँ बादमा आउँछ यसमा है। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस्, bye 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 bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.